सही हो। Yo guys, welcome back to my channel, MSGRG। म गुरुङ र अबदेखि मैले कोठामा त्यो भ्लग स्टार्ट गर्दिनँ, किनकि हिजोको भिडियोमा ठेकिसक्यो होला। हिजो होइन, अस्तिको, खास अस्ति हालेको थिएँ। हिजो चाहिँ मैले भ्लग बिचमा बनाउँदा बनाउँदा दिनभरि निदाएँ, अनि त्यो भएर बनाउन छोडिदिएँ होइन। अनि सो बनाएन। अनि अबदेखि चाहिँ बिस्तारो भ्लग आउनु होला, किनकि आमाले त्यो हेर्दा पनि माया अल्छी। बिस्तारोमा म खास भर्खरै उठिरहेको हुन्छ नि, उठ्ने बित्तिकै भ्लग बनाउँछ क्या। अनि उठ्ने बित्तिकै भ्लग बनाएपछि निन्द्रामै हुन्छ मान्छे, अनि निन्द्रा प्लस मान्छे नि ए परेको हुन्छ होइन। अलिकति हेर्दा नि अलिकति चट्टपट्ट देखोस् नि, हुन त अहिले पनि चट्टपट्ट त देखेको छैन, जे भने त्यो बिस्तारो भन्दा चाहिँ अलिकति ठिक देखेछ कि क्या हो जस्तो लाग्यो क्या होइन। त्यो कुरा छोडिदिउँ। अनि हिजो अस्ति चाहिँ राइड गएको थिएँ। यस्तो आज चाहिँ बाइक सबै बनाउनु पर्ने थियो, हल्का फुल्का प्रब्लमहरू आएको थियो बाइकमा चाहिँ, जस्तै कार्बोरेटरबाट तेल चुहिने यताउता थियो, त्यो कुरा त छँदैछ। प्लस अनि आज चाहिँ आरएक्स चलाइन्छ के अरे, आरएक्समा त्यो अहिले पोखरामा एउटा ठाउँ भाइरल भइरहेछ क्या। सो उलुलु र म त्यहाँ जान्छु होला। अनि देखामा हामी पनि जाऊँ न, हामी पनि किन मिस गर्ने त होइन। त्यो फ्रीमा रहेछ कि त्यो भाइरल ठाउँ चाहिँ होइन, अलिकति फोकटेको भाइरल ठाउँ रहेछ। त्यहीँ जान्छु अहिले, देखाउँला त्यहाँ होइन। त्यो एउटा अब एकछिनमा दिनको सुरुवात हुन्छ नि। आज अनबक्सिङ चाहिँ आज हानौँ कि नहानौँ भयो हेरौँ। उठ्ने बित्तिकै सुरु हुन्छ दिनको सुरुवात, यो देखेपछि केही भन्नै पर्दैन त। खासै मलाई फेरि पनि पिआर प्याकेजहरू आएको थियो केटा भन्ने भयो होइन, तर मलाई आज यो टी सर्ट एकदम चिल लागिरहेको छ क्या समरमा। अहिले त्यो खोलाको छेउमा जान, तर फेरि यसो सोचेँ फेरि त्यो मलाई भिडियो कहिले कहिले खोलेर यताउता गर्नु छ है। त्यो र घर जान्छु, सुरुमा त्यो खोल्छु होइन, अनि खानासाना खाएर अनि आम्ला। अनि आइपुग्यो हामी त्यति भन्दैमा सुम्निकोट स्कुल पनि। लगडा अनि ठ्याक्क फेरि त्यो बाइक पनि बनाउनु थियो नि त। अनि बाइक फेरि यसो यसो भन्न आएको साला बुढो त मुना लोमान्थाङ चलिदिरहेको, मुस्ताङ गएको छ होइन। अनि यहाँको फेरि अहिले हाम्रो ट्रेन्डिङमा चलिरहेको छ सुदर्शन है। बाइक त नदेखाइराखौँ, अब बाइक के देखाइदिइराख्ने होइन। हाम्रो अहिलेको ट्रेन्डिङमा चलिरहेको छ सुदर्शन। सुदर्शन के छ?
हेलो।
हल्ली चल्ली नयाँ दिन, नयाँ नयाँ समस्या,
नयाँ समस्या, नयाँ दिन नयाँ समस्या।
ट्रेन्डिङमा छ।
1 लाख कतिको, 1 लाख
ए बा, धेरै होइन, 1 लाख।
560को बिललाई चाहिँ ट्याक्क मिलाउँदैछु म।
मिलाउँदैछु कसरी? सुपथ मूल्यमा गराइदिने।
सुपथ मूल्यमा कसरी गराइदिने? यहाँ दुईवटा तेल युज भएन, त्यो पैसा त लिनु भएन, मैले ठगेर खानु बसेँ होइन यहाँ, होइन? ट्याक्कै यो घटाइरहेको मैले। अनि त्यसपछि यो कुलिङ बक्स उसमै आउँदो रहेछ, के अरे, के भन्छ अरे, रेडिएटरमै आउँदो रहेछ। त्यही भएर यो पनि पैसा लागेन, यसलाई पनि क्रस गर्नुपर्ने भयो। त्यही हो, फोन अहिले त फोन सन नउठाउने, त्यही टेन्सन नघटाउँ जस्तो लाग्ने कि। यो चाहिँ फोन घटाएर ट्याक्क हामी भने अब ट्याक्क मिलेर गर्नुपर्छ, समस्याको समाधान भन्नेतिर लाग्छ मान्छेहरू। के हो के हो यस्तो बुझ्दैन, फेरि अर्को आँखा भाँचिएर पछाडि
बुझ्दैन, फ्रीमा आउँछ जस्तो। त्यही त भने नयाँ देखिरहेको छु भने।
ट्रेन्डिङ पनौती अफ the year 2081मा मलाई पनौती अवार्ड दिनु पर्ला त।
ठिक छ। लगडा बाइक छ, कोब्राले हान्छ क्या अरे वर्कसपतिर होइन। यसलाई भनिसकेको छु के के छ। म चाहिँ खानासाना खान्छु। अनि त्यो सँगसँगै उलुलु भाइ पनि आइसकेको छ है यहाँ है। राम्रोसँग चलाए त्यो, राम्रोसँग सबै भन है बिग्रेको जति। यसले नि गतिलो त चलाउँदैन कि फेरि। यार बाइक चलाउने बनाउने म चाहिँ काम नपाए त। र यता चाहिँ हाम्रो आमाले मिठो खाना रेडी पराइसक्नु भयो है। हिजो चाहिँ यो अचार चाहिँ सही भएको थियो, तर आज चाहिँ
के भन्छ हिजोकै त हो।
हो दामी थियो यार। है है भात चाहिँ तल गएर खाइन्छ मजाले होइन। अनि सँगसँगै उलुलुलाई उस छ। ओए हाम्रो आमालाई आन्टीलाई दिए जस्तो मिठाई दिएर के दिथिस्?
ए अँ त्यहीँ
खै के हो र यो?
तपाईँलाई यहाँ
ए माछी छ। ल दुइटै आमालाई दिँदै माथि।
तपाईँले खान्न?
मेरो भाग पनि तपाईँले दिएको भन्दैन, खुसी हुन्छ। लगडा अब खानासाना खाइयो। अनि यहाँ कुरामा चाहिँ के आयो भने चाहिँ हामी चाहिँ भाइरल ठाउँ मात्र नभइकन चाहिँ पौडी खेल्न पनि जाने भन्ने कुरा आयो होइन। यहाँ चाहिँ हाम्रो उस हुनसक्छ, अब पौडी खेल्ने विषयमा चाहिँ वार्तालाप हुनसक्छ, किनकि दादालाई पौडी खेल्न आउँदैन होइन। ओ my God, तँलाई आउँछ पौडी खेल्न?
अँ।
यसलाई चाहिँ आउँछ र मलाई चाहिँ आउँदिनँ। त्यो नै नडुब्ने ठाउँमा जाउँला नि त, तर मलाई थाहा छैन पौडी चाहिँ कहाँ खोल्ने भनेर चाहिँ। लगडा हामी फाइनली रेडी भइसकेका छौँ र माल पानी चाहिँ कोचाइसकेका छौँ झोलामा। अब हेरौँ आजको। ए रोकेँ, म दारी काटेर आउँछु यार, हल्का ह्यान्डसम भएर हिँड्नु पऱ्यो क्या अब हेर्नु चाहिँ। अनि हामीले आमा चाहिँ त्यहाँ मजाले सपनाको संसारमा छ, मजाले सुतिराख्नु भएको छ।
ल केटा, खास चाहिँ उलुलु मेरो भिडियोग्राफर हो होइन, तर यो लोडो लोसनले धेरै नै ओ त्यही छ हेलमेट, ओ त्यही छ, त्यही छ, त्यही छ।
कसको छ नि?
माछाको हेलमेट झन् गयो भनेको अरूको। अहिले चाहिँ आज चाहिँ हामी आरएक्समा जानेछौँ संसार जित्नको लागि र हाम्रो राइडर हुनेछ उलुलुलु।
अनि यस्तो त बस्न गाह्रो हुन्छ नि त।
होइन, म बस्छु, केही छैन। केले मै बोक्छु तैँले। यसको पारा ठिक छैन। अच्छा खोइ त्यो क्लच लिएर हान्न मुला। अँ ल ल माछाको तँलाई आउनु जस्तो लाग्यो भाइ यार, बाइक चलाउने यार। ए यत्तिकै हान्न मुला हुन्छ त, भयो त। ओए माता कुल्ली माछो। ल केटा चल्दैछ अब समर भाइब्स हान्न। हामी चाहिँ पानी जान लागेको, त्यो एउटा भाइरल ठाउँ रहेछ क्या अहिले अलिकति चलफलमा, त्यो के भन्छ अरे त्यो मुला त्यो फुल सुल फुल्यो त्यहाँ होइन, त्यहीँ जान हामी पनि अरू सबै गयो। हामी पनि
अगाडिको
अगाडिको तल ओइली हान्ने पानी परेर होला नि।
A few moments later.
झर झर मात्र चोप बाइक बिगार्छ यसले। लासनाथ माछा अब तैँले खिच भिडियो भएन यसरी, यसको पारा ठिक छैन केटा।
होइन, यो बाइक अलिक खडुस छ कि, त्यही भएर हो कि।
ए लौडा मुजी ल ल माछाले यहाँ हेर यहाँ सुन। भिडियो राम्रो छैन कि
तपाईँको तरिका त राम्रै हो कि, यो बाइक खडुस भएर हो केटा हो।
तेरो मुजी आरामले जितिदिन्छ आफूले दिनु।
ल जाउँ। फेरि घुमे हेर त्यो गोल गोल हेर तपाईँको यतापट्टिको टेक्निक के यो।
के गोल गोल ए लोडा हो
अँ भयो भयो जाउँ।
लोडा खस्छ मुजी त्यो भएर हौ।
के यो?
खोइ यो न एकछिन टाइट गर्नुपर्छ यार, खस्छ क्या नत्र भाइ।
ल लेक साइड आयो अब, लेक साइड।
ओ ए अनि आज चाहिँ वेदर चाहिँ एकदम ठ्याक्क ठिक्कको छ, अलिकति गर्मी गर्मी नै छ कि, तर यतिको गर्मी चाहिँ ठिक हो क्या है।
अँ
ल एउटा त्यो पछि चाहिँ लोकेसनको टाइम आउँछ होइन, लोकेसन चाहिँ तिमीलाई थाहा छ भने चाहिँ हामी सिधै जाने, आडे बाडे घाइमा जाने होइन, ठाडै सिधै जाने हो। सिधै भन्नाले यता पामी जाने बाटोमा सिधै जाने हो। अब सिधै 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 जाँदा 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 धेरै सिधै गएपछि एउटा सिधै फाइनली त्यो ठाउँ आउन लाउँदाखेरि चाहिँ हामी आउँछौँ, हामी हाम्रो ठोक्रा देखाएर आउँछौँ होइन। अनि त्यो सँगसँगै होरेतिर चाहिँ होसियार हुनु होला होइन, होरेतिर चाहिँ मैले मिठो चेकिङ परिरहेको हुन्छ क्या, होइन त नि।
अनि भर्खरै हुने पनि बेर छैन।
यहाँ यतातिर चाहिँ बवाल चेकिङहरू परिरहेको हुन्छ क्या, बेला टुच्छ टुच्छ त्यो यतातिर अलिकति होसियार भएर हिँड्ने है। अनि यता खाने ठाउँहरू पनि छ यहाँ तल यो माथि होइन। त्यही हो, अब चाहिँ हामी लगभग लगभग नजिक नजिक पुग्दाखेरि लोकेसन देखाउँदै आउनेछौँ। त्यही हो।
ल अब चाहिँ आउनु लाग्यो केटा हो। ल
अब आउनु लागेर केटा हो, ऊ यही हो
होइन होइन उता हो।
बाटोको छेउमै छ केटा हो। आमामामा ब्युटिफुल पिपुल्स पनि आएको यता चाहिँ।
मुजी तलै हालिदियो त बुढोले त। ल केटा हामी आइसक्यो फाइनली।
ए यताबाट खिच्छ, म फेरि गरेर आउँछु है।
अँ ल ल जानु जानु।
ल है, माथिबाट है, माथिबाट।
त्यो उकालो नतान्ला यार। भएन।
भएन, रोक रोक, अब हुन्छ अब।
ओए बबालदेखि नि हेर बाइक चलाउँदा नि यार।
एउटा अहिले चाहिँ एकदमै भाइरल ठाउँ आइसकेको छ, तर अहिले चाहिँ सबैजना आएर थाकेर पचेर गइसक्यो जस्तो छ। अनि हामी चाहिँ लास्टमा आए जस्तो छ। सबभन्दा राम्रो चाहिँ यही छ यहाँ। आज यहाँ चाहिँ खासै उस देख्दैन है भिडियोमा चाहिँ, खासै के भिडियोमा त आँखामा चाहिँ यस्तो हेर्दाखेरि केही जस्तो पनि देख्दैन, तर अलिकति नजिक गएर फोटोमा ट्याक्क भिडियोमा ट्याक्क नजिकबाट गर्दा चाहिँ उयोमा हरिफ छ कि जस्तो देख्छ। अनि यहाँ चाहिँ सबभन्दा राम्रो लागेको भनेको चाहिँ पार्किङको व्यवस्था पनि धेरै राम्रो रहेछ होइन। सँगसँगै मुलासा बाइक पनि तलै झार्न पनि मिल्छ, अलि नजिक आउँदो डुङ्गा पनि रहेछ।
नचल्ने।
चल्दैन यो माछा देखेको त ढिलो पानी छ क्या यहाँ त हो।
अँ ठ्याक गना यार, गनाएको होइन त यो।
मलाई त रुगा लाग्छ, थाहै पाउँदिनँ।
ल केटा, पानी चाहिँ गनाउँदो रहेछ भाइले भनेअनुसार होइन, मलाई चाहिँ गनाएन किनकि मेरो रुगा लागेको हुन्छ, मलाई कहिले पनि थाहा हुन्न कि के गनाएको गनाएन। त कस्तो घिनलाग्दो देखेको त्यो त यार, त्यो धुवा त्यो हेर्न भाइ, हेर्न त्यो माछा यार, यहाँ यो भित्र नि हिँड्छ त मान्छे त मलाई।
टिकटक बनाउनु होइन नि त तपाईँले बनाउनु।
हो यस्तोमा को बनाउँछ त टिकटक होइन, एउटा भिडियो चाहिँ बनाउनु मन लागेको थियो कि टिकटकमा त भिडियो नहालेको जुनै भइसक्यो पुल।
उता जाऊँ न, उता पुल रहेछ त।
ल हामी चाहिँ उतातिर जाऊँ। ऊ मान्छेहरू आउँदैछ स्टिल, टन्नै मान्छेहरू आउँछ यहाँको यसको प्राकृतिक सुन्दरता हेर्न। अनि यहाँ आउँदाखेरि चाहिँ गर्न नहुने काम चाहिँ के हो भने चाहिँ फुल नटिप्नु, त्यही हो मेन त।
फुल नटिप्नु,
थुके सुके त केही हुँदैन, फुल चाहिँ नटिपिदिनु होला। अनि भर्खरै थाहा पाएको कुरा चाहिँ सूत्र अनुसार चाहिँ यहाँ एनाकोन्डा फिल्मको सुटिङ भएको थियो अरे, त्यसको नेपाली एनाकोन्डाको होइन। त्यही हो केटा, अहिले हामी एकछिनपछि उलुलुले हाम्रो यहाँको के भन्छ अरे गहिराई पनि नाप्छ खुट्टा हालेर। अनि यतातिर अर्को सानो सानो स्विमिङ पुल पनि रहेछ, यता स्विमिङ पुल यहाँ पनि रहेछ भाइ यार, यहाँ पनि फुलहरू फल्छ होला। अनि यता चाहिँ मान्छेले एकदम फोटो खिच्न एकदम आत्सुक रहेछ। कहाँ भयो? यता पनि रहेछ अर्को मलाई हिलोवाला। ओ my God, खै भाइ यार कस्तो घिनलाग्दो हो त नि यार।
गनायो कि दाइ कसम।
अँ अहिले त गनामा कसम, अँ पानी गनाउँदो रहेछ केटा, उस जस्तो गनाएको कि यो अलिकति के मासले कुहिएको के, कुहिएको हुन्छ नि त्यस्तो त्यस्तो गनाएको केटा हो।
किन जस्तो
सिनो के हो त्यो भनेको चाहिँ?
कुखुराको मरेको लास।
बरु उता अर्को दामी ठाउँ थियो यार, त्यो चाहिँ दामी थियो यार। ए त्यो भ्लग मैले हालेँ कि हालेन यार, अस्ति नै गएको थिएँ यार, त्यो भ्लगै हालेन जस्तो लाग्यो यार मलाई यार। ल केटा केही छैन। ए उहाँसँग जाने भनेको होइन, मासलाई किन फर्केको त?
ए अँ है गनायो।
ओ my God, यहाँ त फिसिङ पनि हुँदो रहेछ है केटा, यहाँ देख्न सक्छ फिसिङ हानिरहेको छ मान्छेहरू यहाँ। अनि हामी चाहिँ यताबाट चाहिँ उता पुलमा जान खोजेको, अब त्यो पुल चाहिँ कस्तो खाले पुल हो थाहा छैन है। ओ मासल मेरो बाइकको चाबी त्यही छ यार, हुन त कसले चोरोस् होइन।
त्यो बोट
ओए म चाहिँ बवाल छ त मासला, जाम त जाम भाइ।
बोट तान्ने होला त्यहाँबाट नि।
तगडा हरि पुल छ यार यार। यहाँ चाहिँ माछालाई गुइए माछा पाउँछ होला क्या? हो हो हुन्छ नि भाइ, गुइए माछा थाहा छैन तँलाई? ल हेरौँ केटा अब यहाँ के हुन्छ यहाँ। ओ माका, तर वेदर चाहिँ आज एकदम राम्रो भयो है भन्नाले यो उसहरू त त्यस्तै हो, त्यो शीतलो ठिक्कको शीतलो छ, गर्मी नि खासै छैन, ठिक्क हो क्या त्यस्तोवाला छ। अनि यहाँ यत्रो माछा पोखरामा यत्रो बस्यो, म चाहिँ यो पुलमा चाहिँ जिन्दगीमा आएको थिएन, आजै आउनु लेखेर रहेछ। खस्दैन भाइ म चाहिँ ढुक्क, यहाँ म चाहिँ बाइक चढाइदियो भने हरिब हुन्थ्यो होला है। यो पुल चाहिँ किन बनाएर रहेछ थाहा भएन यार। ओह यहाँ एउटा मलाई सेन्टिमेन्टलवाला उस बनाउनु पर्छ क्या भाइ, यस्तरी हिँडेको क्या, एक्लै छु आज भन्दै कि।
टिकटक
ल त माछालाई म तान्छु। यस्तो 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 चुतियापा चाहिँ हाम्रो नेपालमा मात्र हुन्छ। पुल पछि आउँछ बोट। ओ my God, ए आउँदो रहेछ यार एकदम सजिलो रे, म त अलिकति गाह्रै पर्ला नि भनेको त।
हो।
अनि यो बोट चाहिँ अब हामी पारी जानको लागि काम लाग्छ। ओए
म चाहिँ पारी चाहिँ कसरी जान्छ नि? ए उता अर्को धागो रहेछ फेरि।
आइज,
ओए
आफै आफै हिँड्छ।
कसरी जान्छ नि उता?
अँ ल हामी चाहिँ यताबाट अब पारी जान्छ मासला।
फ्रीको बोटिङ,
ओए कस्तो बाङ्गो तान्दो ओए के हो यो के हो भाइ, यो त आउन्न त यो कसरी?
फ्रीको बोटिङ। ओए अड्क्यो कि, अड्क्यो कि है।
ए यहाँ अड्केर रहेछ ल त यसो न, यता अड्केछ नि त हो, यो अड्केर हो होला है।
ए त्यो हो।
ल ल ल अब
अन्त माछा के हो के नै
ल ओए डेन्जर फास्ट आइरहेछ हामी। हेर्नु भाइ तनाइ हेर्न मुजी, तनाइ मुजी भाँच्छ यार। अँ अब कहाँ जाने त अब?
उता जाने।
पारी? रोक रोक रोक, अलिक मजाले तान,
अलि उता तान्नु त अझै भएन यो।
तेरो हात जम्प पुग्दैन।
पुग्न त पुग्छ तर म मोजा
ए रोक रोक, हामी चाहिँ यहाँ एउटा भला काम भला। ए मुजी अलिकति भाँचिन लाग्यो।
लाँडो फेरि मोजा फोहोर हुन्छ।
ए भाइ यहाँबाट यो भाँचिन लागेको छ नि त केटा। यो डोरी चाहिँ हामी सकेसम्म तल झारिदिन्छौँ।
अलिकति भाँचिन ला है, त्यो हल्का भित्र गाडिदिनु ट्राई गरौँ क्या र। अब गाडिन्छ गाडिन्न भित्रसम्म। बाङ्गो भएर फुत्किन लाग्छ कि यो मुजी।
Social worker.
अलिक भएन तर यार, यो हिलोले गर्दा अलिकति उस भएछ क्या, बाङ्गी बाङ्गी धेरै नै बाङ्गिसकेपछि अन्त सकिन्न। अब पारीको भ्यू हेर्ने भए चाहिँ पारी पनि एकदम राम्रो रहेछ ठाउँ चाहिँ। त्यहाँ बकुल्ला सकुल्ला रहेछ। अनि यतातिर चाहिँ जङ्गली घोडाहरू छ। घोडा होइन त्यो, ए भैँसी, भैँसीहरू रहेछ उता चाहिँ पारी चाहिँ।
भैँसी।
घोडा जस्तो देखेको। अनि अलिकति चाहिँ यतातिर चाहिँ यो यसो हेर्दाखेरि चाहिँ त्यो उसको भाइब्स आउँदो रहेछ क्या, के भन्छ अरे ढोरपाटन नाम सुनेको नि भाइ? ढोरपाटनमा चाहिँ भैँसीको ठाउँमा घोडा हुन्छ क्या अरे होइन, यहाँ चाहिँ भैँसी छ, त्यति नै हो डिफ्रेन्स। अब मान्छेहरू त टन्नै थपिँदो भाइ फेरि यता त यार, मान्छेहरू टन्नै थपिरहेको छ। म थाकिसकेको छु र हामीले नेचुरल प्राकृतिक सुन्दरतालाई पनि फोकाएको ध्यान गर्दै त्यस्तै छ मैले।
ल बल्ल अलिकति राम्रो के हो।
ल केटा, हामी चाहिँ अलिकति यता आएपछि चाहिँ यस्तो ठाउँ आयो। यहाँ चाहिँ एउटा मुजी पुरा बोर्डर जस्तो छ क्या, बिचमा चाहिँ यस्तो रहेछ क्या। यो के हो कुन्नि खास है, माछा पाल्ने ठाउँ हो कि के हो यो खास? अलिकति उस रहेछ यो चाहिँ पुरा बोर्डर यस्तो यहाँ पालेको कि यहाँ चाहिँ बिचमा खाल्टो जस्तो छ होइन। यो केहरू अलिकति बुझेन। अरू बेला माछा पाल्छ जस्तो लाग्छ मलाई, किन हो किन माछा पाल्ने ठाउँ जस्तो छ यो चाहिँ।
गर्मीहरू पानी छैन नि त।
अहिले पानी नभएर यस्तो भएछ। अब पानी परेपछि फुल भएपछि चाहिँ हरियो हुन्छ। अनि एकछिनमा हामी यताबाट यता उताबाट भन्दा यताबाट सिन बेटर देख्दो रहेछ है। तर झ्याउ भनेको चाहिँ फेरि यताबाट चाहिँ फोटो खिच्दाखेरि यस्तो मिठो भ्यू आउँदैन नि त, उताबाट जुन चाहिँ आउँछ त्यही हो। ल केटा, यताबाटको भ्यू चाहिँ यस्तो देखिन्छ ट्याक्क। यस्तरी फोटो खिच्यो भने चाहिँ राम्रो आउँछ होला यताबाट भन्दा। पछाडि बोर्डरै लोडा जस्तो छ नि त। हत्तर पानी चाहिँ एकदम के घिनलाग्दो पनि छ है, प्लस डरलाग्दो पनि छ कि अलिकति। हेर्न भाइ यार, सर्प सर्प होला जस्तो। म चाहिँ यो डल्लो डल्लो के के रहेछ यार।
तर मान्छेहरू त छिरिरहेको थियो है।
गहिरो त छैन होला। हात ल यस्तो मिठो फोटो खिचिरहेको छ आमा। यता त झनै हाम्रा दिदी बहिनीहरू, दिदीहरू होला, मिठो फोटो खिचिरहेको छ। आमा गाह्रो। ओ मिठो त्यो चाहिँ आमा कुन चाहिँ गीतमा होला यो चाहिँ, हावा जस्तै मलाई उड्न मन छ भनेर हालेछ। ल केटा, अझ म यहाँको उस गहिराइ नाप्छु ल भाइ, राम्रोसँग चाहिँ।
ओहो रोकिने।
गहिराइ नाप्नु पऱ्यो।
ल जानु।
चप्पल खोलेर हानौँ कि नखोलिकन?
अहिले त लगाएर जानुभयो फेरि केहीले यसो काँडा साँडा सिसा सिसा कोपिन्ज्या हुन्छ।
है घिनलाग्दो छ कि तर पानी नै यार।
छ्या नजाने यार तर छ्या।
ए ओइ लाग्दै जाला यार भाइ यार, छ्या माछाले खुट्टै फोहोर भइसक्यो यार। यताबाट नाप त, यहाँ त गहिरो छ यार,
सुन सुन साना सुन।
वात्तै भित्र गएको पऱ्यो क्या।
त्यस्तो त हुन्न, बिस्तारै घटिरहेको जाला।
घिनलाग्दो छ यार पानी त यार। मान्छेहरू त छिरिरहेको थियो त। ए
छिरै थियो र, छिरै थियो र।
मैले कहाँ छिरेको देखेको थिएँ कि।
के हो गनायो
हेर्न लास घिनलाग्दो छ यार पानी यार।
यस्तो।
यताको हेर्न, यताको यताको। छ्या बोकेर हामी चाहिँ नछिर्ने निर्णय गऱ्यौँ। ट्राई गर्न मन थियो तर पानी लास्ट घिनलाग्दो छ, प्लस कतिको गहिरो छ थाहा भएन। अहिले झुकेर नि स्वात्त भित्र छिर्यो भने झ्याउ हुन सक्छ होइन, त्यो भएर छिर्ने जस्तो काम चाहिँ नगरौँ होला। म यो भित्र छिर्न चाहेन। हत्तेरिका अलिकति डर लाग्दो रहेछ क्या, नछिरौँ होला। यताको साइडमा पनि देख्न सक्छ हाम्रा दिदीबहिनीहरू मजाले फोटो सेसनको मनोरञ्जन लिँदैछ मजाले। अलि यता तान्न।
तान्न मिल्दैन कि यस्तो तान्ने
खस्यो म चाहिँ दुईजना अब।
गयो गयो गयो। ल
ल हामी चाहिँ पारी अब जान लागेको अवस्था।
तान्नु तान्नु।
र यहाँ चाहिँ हाम्रो
दिदीबहिनीहरू मोडलिङ गरिराख्नु भएको छ, राम्रोसँग छ।
राम्रो छ, राम्रो छ। अब यता पनि जानको लागि जस यहाँ चाहिँ अब बिहान बिहान आएर म चाहिँ ट्रेनिङ पनि गर्नु मिल्दो रहेछ, फ्रीमा एक्सर्साइज के।
कार्डियो। कार्डियो।
ओइमा कति चाँडो आयो यताको त। ल।
कोही माचिसको।
यो खास के बनाउनु खोजेको रहेछ पहिला, तर राम्रो छ है।
म चढ्न त गाह्रो पर्छ,
पुल बनाउनु खोजेको होला भाइ।
तर नेपालको बजेटले पुगेन, यस्तो बनाइदियो यस्तो।
यति बनाउनु त के लाग्ला र यार। ठ्याक्कै हो, ल जा।
यसको खोल म चाहिँ अल्झेल यार आउनु।
तर यहाँ बस्न मजा आउँदो रहेछ यार।
ल।
अब यति नै होला जस्तो छ। अब उता गएर हामी फेरि त्यतातिर एउटा दुइटा फोटो खिच्छौँ अनि घरतिर जान्छौँ। ल केटा, हाम्रो यहाँ एकजना दिदी हजुर छिरिराख्नुपर्छ पानीभित्र, पानीभित्र छिरिराख्नुपर्छ केटा हो। ओ my God. ऊ छिरेको त मलाई पनि छिर्न सक्छु जस्तो फिल भयो यार है, तर क्या घिनलाग्दो देखिरहेको त के। त्यहाँसम्म चाहिँ मजाले छिर्न सक्दो रहेछ केटा हो।
तपाईँको भन्दा नरम छाला त छिरिरह त्यहाँ, तपाईँको भन्दा नरम छाला त छिरिरह।
हँ? ल केटा, त्यत्तिकोमा चाहिँ त्यत्रो गहिरो छ है। Oh my god, pose, very beautiful pose, I like it. ल केटा, अब हामी चाहिँ यताको एरियाबाट एउटा दुइटा फोटो खिच्छौँ क्या, अनि घरतिर जल्दी जानु पर्ला। रोक भाइ, म पनि छिर्छु अब त्यतिसम्म चाहिँ भनेपछि त्यतिसम्म चाहिँ मेरो कन्फिडेन्स। खास हामीले चाहिँ चप्पल नलाइकन छिर्नु पर्दो रहेछ क्या।
के छिर्नु
हँ, छिरेर पर् ल ल, म पनि छिरिदिन्छु ल। मासला।
पानी पऱ्यो है दाइ।
हँ, पानी पऱ्यो?
अँ थोपो थोपो झऱ्यो है कसम।
पऱ्यो होइन मलाई।
ल जानु।
कसरी छिर्यो? ल केटा, फेरि दादाले छिर्ने निर्णय गरिसकेको छ भर्खरै हाम्रो।
अनि टिकटक पनि बनाउने होला नि त्यो अघिको।
टिकटक त बनाउँदैन भाइ यार। यहाँबाट छिर्दिउँ, एकछिन गहिरो छ होला यहाँ त लुडो।
अस्ति कस्तै लुता होला खुट्टामा फेरि यार।
ओए राम्रोमा कस्तो काचकुची लगाउने यार।
अझै अस्ति कस्तै लुता होला यार खुट्टामा।
अस्तिको त के भयो रे?
त्यही पानी, जुत्ता, बुट, राइट।
ए यहाँ त यस्तो रहेछ नि त, हिलोवाला रहेछ नि त।
ए अँ
ओए छ्या, तर हेर्न यो टल्केको रहेछ के हो यो माछा? ओए ओए
जानु जानु जानु, यता हुँदै जानु न यता।
यता हाम्रो खुट्टा त सब ढुस्सै भइसक्यो यार।
अँ ल हिलो मौसम लागेको छ हाम्रो मलाई नि।
दादाको खुट्टा पुरा छिरिरहेको छ लुतोभित्र। भाइला घिन लाग्दो छ यार हेर्दा यार। छ्या बनाएँ यार, बनाएँ यार, यहाँबाट फोटो मात्रै खिच्नु पर्ला जस्तो छ यार।
ल हजुर उता जानु न फुलमा, जानु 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 ढुक्क, हल्का हटिसम्म जानु, गडिन्न कि गडिन्न।
अझै उता मलाई अझै गडिँदैछ कि यो दिएनस् घाँसमा गडेछ यो।
ल ल अँ ऊ ऊ
यसमा प्रयास नगर्नु,
फोटो खिच्दै
र यस्तो चुतिया ठाउँमा चाहिँ छिर्ने प्रयास नगर्नु होला होइन। अरू छिर्यो भन्दैमा आफू नछिर्नु होला है। अरूलाई कसरी मनमा के कसरी छिरेर थाहा छैन होइन। हेर्नुहोस् मेरो हालत, यहाँ म चाहिँ कोपे छ, म चाहिँ के भन्छ यहाँ त, यहाँ तल कोपे छ मलाई, कोपे थियो कि खुट्टा पनि लास्टै गनाउने भयो यार,
छ्या के गर्नु यस्तो।
लुडो जस्तो गनाएको यहाँ।
छ्या
तर यस्तोमा चाहिँ नछिर्नु होला, मेरो रिकमेन्डेसन चाहिँ त्यही छ। म ट्राई गरेँ, यहाँनिर चाहिँ के भएको थियो भने चाहिँ भित्र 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 गइदिनु कि लप्पै, त्यसै भएर कहाँनिर के छिर्छ होइन। ऊ हेर उता हेर, हाम्रो भाइले फेरि पुरा उस गरिरहेछ, गर्लफ्रेन्डको लागि पुरै फुल टिपिदिइरहेछ।
म कति माया हो।
ओ my God, हो अब दिन्छ अरे। ओ my God, यसले चाहिँ खान्छ है मार्केट। ठिक छ केटा, अब टिप्नुहुन्न भन्छ के अरे, अब टिपिरहेछ, अब के भन्ने है, अब हामी रोक्न पनि मिल्दैनौँ होइन, त्यही छ। तर न कहाँ धुन्थ्यो नि अब खुट्टा,
यो खुट्टा धुनु अब जाऊँ। गराएर डुङडुङ आइदियो त।
खुट्टा कहाँ धुन्थ्यो नि? फोटो थियो खिच्दिस्
अलिअलि खिच। ल म त यो फेरि फोटोको लागि जाने रे कुरुपाङ।
कुर्बान भर्खर त्यत्रो भन्यो भने फेरि गइदिन्छु म, हामी पनि गइदिन्छु होइन। त्यहाँ डुङ्गामा जाने अब एकछिनमा हामी खिच्छौँ है, एकछिनपछि डुङ्गामा है। यहाँ त छिर्न सकिँदैन, लाग्छ मलाई।
यहाँ त बुढोले साइड हानेको केटीहरूलाई अन्टीहरू हेर्नु त म चाहिँ।
ल ओ my God, ल
ल आउनु आउनु अब भयो।
तिमीहरू चाहिँ कहाँ अस्ति आएको होइन तिमीहरू यहाँ?
यहीँ आएको नि।
कस्तो डेन्जर गडिँदो रहेछ है।
त्यहाँ त गएन आउने।
हो ल हेर, यहाँ जुम गर्दै यता आइज भाइ। हेर्नुहोस् केटा, यहाँसम्म गडिँदो रहेछ। यहाँ बसी चाहिँ गडेको छैन है, यहाँ बसी तल यताको फेरि गडेको छैन कि, यताको हेर्न, यताको खुट्टा फेरि।
कसरी आउँछ तपाईँ?
आउनु त मिलिहाल्छ नि। गड्यो गड्यो मुजी। यताको साइडमा कुनै कुनै ठाउँ चाहिँ भत्ता भत्ता गडिँदो रहेछ, कुनै कुनै ठाउँ चाहिँ नगडिँदो रहेछ कि। अब यहीँनिर यस्तो गडिन्छ, त्यहाँ त मुजी मान्छे जान्छ नि। फोटो खिचिस्?
खिचेँ, आउनु अब।
ओए कोपीमा आच्छा छ्या कोप्दो रहेछ कि कहाँ कहाँ। ल भयो, अब चाहिँ मलाई फोटो सोटो बोक्यो। अब चाहिँ हामी उता डुङ्गामा गएर फोटो खिच्छौँ होइन। अनि त्यही हो थम्नेल सम्नेलको लागि। कहाँ हिँडेको त तिमीहरू त?
बहिनीले लिएर आएको अस्ति हामी आएर।
यहीँ आउने भनेर? थैत बहिनी यस्तो नि हेर्ने हो। ल केटा, फोटो चाहिँ त्यस्तो साह्रो राम्रो त नआएको छ होइन। अब चाहिँ हामी डुङ्गातिर जाऊँ। यहाँ ठ्याक्क खुट्टा पनि सफा गर्ने डुङ्गा रहेछ खास। यो खास खुट्टा सफा गर्न बनाएको डुङ्गा रहेछ क्या। हाम्रो खुट्टा देख्न सक्छ यहाँ लोडा, लोडा फोहोर भयो नि, त्योभन्दा त गतिलो छ क्यारे नि। रोक्न पहिला यतातिर जाऊँ। ओए रन्डी, तर कस्तो अलिकति जुरासिक पार्क भन्दा नि एनाकोन्डा भाइब्स दिँदो रहेछ कि ला। यता त त्यहीँ बस्दिरहेको हेर्न यता फेरि।
मेरो मोजा भित्र।
यस्ता मुजी। यहाँ चाहिँ यो ठाउँ चाहिँ सही रहेछ।
के भयो?
यहाँ त सही क्या हो?
सर्प?
कहाँ कहाँ कोप्दैछ कोप्दैछ यार। खुट्टा के? खुट्टा धुनु पहिला।
ल ल, धुनु धुनु।
उभिएर नै हान्ने फेरि टक्क लाएर टाइटेनिक पोजमा भाइ। कसरी हान्नु यसरी? यो चाहिँ हरियो रहेछ यार। अलिक तातो हुनुपर्ने कि पानीमा छ।
यस्तो फोहोर छ यार।
ल केटा, एकछिन हामीले चुतियापा गऱ्यौँ र फोटो पनि हानिसकेको छौँ। र यहाँ यतातिर चाहिँ आउनु चाहिँ चप्पल लाएर आउनु भन्ने म अनुरोध गर्छु होइन, किनकि म चाहिँ कहाँ कहाँतिर चुचो चुचोहरू हुँदो रहेछ क्या।
किन बाहिर जान्छ ल।
त्यसले गर्दा चाहिँ कोपितोहरू रहेछ, त्यही अरू त केही पनि छैन।
खुट्टा धुने।
ल केटा, मिठो फोटो सेसनमा हानियो होइन। मेन चाहिँ झ्याउ भनेको चाहिँ खुट्टा धेरै ठाउँमा कोप्पेछ यार, कसम यार। यताको भन्दा नि यताकोमा धेरै ठाउँमा कोप्पेछ है। त्यही भएर यहाँ अलिकति सावधानसँग जानु होला यार। के केले कोप्छ कोप्छ यार। डाम त केही पनि नबसेर चाहिँ कोपिन त कोपिँदो रहेछ। ठाउँ चाहिँ यही छ है। हो कि हामी सुरुमा आउनुभन्दा अहिले मान्छे एकदमै धेरै भइसकेछ। यस टन्न केटी मान्छेहरू चाहिँ टन्नै आउँदो रहेछ यतातिर चाहिँ, ट्याक्क फोटोसोटो खिच्ने आउँदा डेटिङ सेटिङ पनि आउँदो रहेछ। सँगसँगै यतातिर फेरि फिसिङ पनि हान्दो रहेछ है। कुनवाला माछा आउँछ थाहा छैन, तर यहाँ फिसिङ पनि मजाले हानिरहेको थियो। त्यही हो, एकछिन चिल हान्ने अनि घरतिर जानेको लागि चाहिँ ठिकै हो होइन। तर यो फुल चाहिँ अब सधैँ वर्षको हरेक महिना चाहिँ नफुल्दो रहेछ, समटाइम समटाइम फुल्दो रहेछ। समटाइम फुल्दाखेरि मान्छेले इन्जोय गर्ने बाटो पाउँदो रहेछ। त्यही हो। अब त चल्दैछ, कहाँनिर जान्छ थाहा छैन। अब जहाँनिर जान्छ त्यहीँ गएर भेटौँला।
मम्मी चाहिँ।
अब भइदिएर ल केटा, अब चाहिँ हामी चल्दैछ यताबाट है। अब यहाँनिर चाहिँ बाइक हल्का अफ भइदियो। सो हामीले फेरि
तलै लिएर जानु अब। ओए माछिकिनी ए। ल केटा हो, हामीले आज
अत्रङ्गी।
भालु देख्यो।
भालुले बाइक चलाएर आएको थियो, हेलमेट होइन, हेलमेट। ठाउँबाट खिच्छ।
उता आउनु त। ओए।
ओए, भालु।
भालु त केटा। यो ब्रोलाई समात्न गाह्रो छ। कठोर लुकमा है, कठोर।
ल केटा, यहाँ माकुरी ठाउँ कहाँ कहाँ हल्का कन्फ्युज भयो होइन। अनि यहाँ चाहिँ हाम्रो दिदीले केरा बेचिरहेको छ। ल ठिक छ, यो केरा सेरा भन्ने कुरा छोडिदिउँ होइन। यहाँ चाहिँ अब हेरौँ खोइ यार, मलाई ठाउँै थाहा छैन, हात हल्लाइरहेको छु भन्थ्यो, कहाँनिरबाट हल्ला छ कुन्नि।
ल केटा हो, पानी पऱ्यो यार, छ्या। दाइ, पानी पो पऱ्यो त यार। ल यो चाहिँ केटा हो, जिउ। यहाँ म चाहिँ पानी पो पऱ्यो दाइ यार।
हरिको स्टिकर रहेछ त भाइ। Oh my God.
के को हो यो? तामाङको रहेछ।
के हो यो?
खै।
यहीँ त रहेछ स्टुडियो भोसडीके।
ए, यही हो।
खै के म थाहा यता हो झरमा।
अब मजाले डान्स सिक्ने रे केटा, मजाले डान्स सिक्ने रे। अब केटा मजाले चाहिँ डान्स सिक्ने रे होइन यहाँ, त्यही भएर ए अब मजाले डान्स सिक्ने रे क्या, त्यही भएर डान्स सिक्न आएको हामी यहाँ।
तपाईँलाई अहिले चाहिँ हामी चाहिँ यहाँ बिन्दासिन आइसकेको छौँ भाइको स्टुडियोमा होइन। अनि यहाँ भाइले धेरै गुनासोहरू रहेछ, यहाँ जिन्दगीमा धेरै कुराहरू गरिसकेको छ, राउन्ड किकदेखि साउन्ड किक हान्ने कामहरू गरिसकेको छ होइन। तर भाइलाई चाहिँ सबैभन्दा तनाव लागेको चाहिँ 1 वर्ष भइसकेछ होइन। हाम्रो भाइको चाहिँ बल्ल 382 भनेपछि एभ्री डेको 1 सब्सक्राइबर कमाएर रहेछ कमाउन चाहिँ, तर ग्रोथ हुन चाहिँ एकदम गाह्रो भएर रहेछ। अनि त्यो सँगसँगै के भन्छ भने चाहिँ भाइले दुनियाँ दिवाना गरिसकेछ, कसरी हुन्छ केटाहरूलाई कन्टेन्ट राम्रो दिने, डिप्रेसनको बारेमा हुन्छ कि बाइकको बारेमा हुन्छ कि ड्रोन स्रोन हुन्छ कि होइन, त्यो नाचगान गरेको हुन्छ कि सब दियो, तर कसैले हेर्दैन। त्यही भएर भाइले चित्त दुखाएर यहाँ हल्का उस गरेर आएछ आफ्नो। यहाँ पढ्न सक्छ केटा, टाइटल पढ यहाँ, नेपालको सबै युवा डिप्रेसन। त्यही भएर अनि माया सपोर्ट गरिदिनु पऱ्यो भाइको। मैले थम्बनेल पनि हेर्न खोइ देखाइदियो भाइ तिम्रो त्यो उस थम्बनेल आमामामा एकाएक छ। हामीले त मुला साग त्यो पिनार सिनारबाट बनाउँछ नि भाइको। हेर केटा यहाँ थम्बनेल, ओ my God, हेर त यहाँ विदाउट ब्रेक पोखरा 2 हेर्न त्यहाँ उस पनि के फन्ट पनि के उस दिएछ, सुनकै आलु जस्तो बनाइदिएछ त्यहाँ। हेर त आलु काण्डा चाहिँ यस्तो छ। त्यही भएर माया सपोर्ट गरिदिनु पऱ्यो। माथि देखाइदियो त भाइ तिम्रो च्यानलको नाम हेर केटा हो यहाँ 382 सब्सक्राइबर 93 भिडियोज। के गरिदिनु पऱ्यो अब भनेर कहाँ हुन्छ र त। लगडा यसो भाइसँग यसो गफसप हानेर हामी चल्लिस हाल्न लाग्यो। र आज चाहिँ कस्तो खास हाम्रो प्लानिङ चाहिँ पौडी खेल्ने थियो कि होइन, उलुलु र मेरो। अब झार नि यहीँ छ मुला साग त्यस्तो बिचको। ल हामी चाहिँ अहिले आएको थियो, के हो यो ठ्याक्क नाम चाहिँ थाहा भएन, स्टुडियो छ के अरे होइन। यो कस्तो भयो त अनुभव?
मजाले डान्स सिकिभ्यायो, मजाको डान्स राम्रो रहेछ।
अनि भाइको कहानी चाहिँ एकदम दर्दनाक र मायासला आँखाबाट रगत आउनेवाला स्टोरी थियो है। अब अघि अलिक खिच्ने मस्त भएको थियो, तर खिचिनँ, अलिकति मात्रै खिचेँ। कस्तो लाग्यो तँलाई स्टोरी र अनुभव सुन्दा?
बवाल।
अनि तँ चाहिँ भनेपछि भाइ भन्दा चाहिँ तँ कस्तो स्थितिमा रहेछस् तँ चाहिँ भाइको लागि चाहिँ?
त्यही भएर त देउता लाग्यो आफ्नो च्यानल त मलाई त एकछिन त देउतै लाग्यो यार।
मान्छेको धेरै दुःखहरू हुन्छ होइन, कसैको ढिलो कुरो हुन्छ, कसैको ढिलो कुरो हुन्छ, कसैको चाँडो हुन्छ, कसैको हुँदै हुन्न, कसैको ठिक्कको कुरो हुन्छ। भाइको चाहिँ बिजोकै स्थितिमा रहेछ। लगभग प्रतिदिनको एउटा सब्सक्राइबर बढे जस्तो रहेछ कि। अझ त्योमा पनि गुप्य कुराहरू भन्थ्यो त्यसमा पनि होइन, त्यो नभनिरह।
बढे त राम्रो हो नि त, फेरि बिचराको त छुट्टै।
भाइको त्यहाँ पीडा धेरै रहेछ है। भाइको मुखमा चाहिँ स्माइल चाहिँ नछोडेर रहेछ। जे होस् पीडा जति भयो भने जे होस् हाम्रो चाहिँ चाँडै एउटा जोतका आउँछ भाइको विषयमा लिएर है, के गर्ने त्यस्तो बेला किन भयो यस्तो भनेर के what to do भनेर अलिकति गाइडेन्स भन्ने हुन्छ नि त, त्यो गर्ने छौँ। अब त्यस्तो कुरा छोडिदिउँ, अब चाहिँ घरतिर चल्दिउँ। पकडा फाइनली हामी घर आइसकेको छौँ। हाम्रो आन्टी चाउमिन बनाएको छ।
चाउमिन पकाएको मैले।
ओ my गड, ओ के हो यो?
momo नि मैले बसालेको।
मोमो।
डढेको हो कि खान लाग्यो यो?
फ्राई मोमो। खानु।
ओ my God.
यसलाई है भर्खरै छोएको, भर्खरै छोएको यसलाई।
होइन, खाऊ त, आन्टीले बनाएको कि मिठो भएको।
बनाएको त होइन।
लगडा आजको हाम्रो स्पेसल खाजा चाहिँ यही हो
चाउमिन भने पकाएको है भाइले।
होइन।
किन रिसाएको?
लगडा मिठो खानेकुरा खाइसकेपछि हामी चाहिँ उसमा जान लागेको, कहाँ भन्छ अरे ग्राफिक्स हेर्नु।
खोइ कस्तो डेन्जर रिसाएर गफ हान्यो है।
के के आयो होइन आयो।
मम्मी कहाँ गयो भने त, कहाँ भन्नु मान्छे कहाँ गयो भने चाँदी गयो भनेको त के गर्नु लडेको काम नपाएर दौड दौड दौड।
अनि अर्को कुरा चाहिँ बल्ल 4 बजेछ पोखरामा, तर दिन चाहिँ म चाहिँ 6 बजिसकेको जस्तो छ आज।
6 बजी जस्तो।
पानी पऱ्यो भने यस्तो हुन्छ, के हो के हो, मा पानी पऱ्यो भने मा टाउको दुख्ने घाम लाग्छ। एकदम ब्याड वेदर हो यार यो गर्मी भनेको छ। ल अगडा हामी चाहिँ यहाँ लुडो जस्तो ग्राफिक्स हेर्न आइसकेको छौँ र ग्राफिक्सले यहाँ यति यति मात्रै भ्याइरहेको रहेछ अहिलेसम्म चाहिँ। तर त्यो 911 चाहिँ मन परेन।
मन परेन?
त्यो चाहिँ ल केटा, यही नै हो के अरे होइन, हुँदै गरेको कुरा चाहिँ। अब भोलि बिहान चाहिँ ढ्याक्क झिकेर भोलि नै हालिन्छ ग्राफिक्स चाहिँ होइन। अनि यहाँ मलाई आइरनम्यानको हेलमेट पनि रहेछ यार। ओ my God, कसको यो फेरि? ए बा, बनाएको डेन्जर बनाएको छ त बा।
Spray paint.
Spray हो यो?
स्प्रे हो, सबै कलर हो त्यहाँ। अनि स्टिकर छ त्यहाँ।
ए बा, फोक्कै बनाएको छ त बा। डट हेलमेट पनि हानिदिन्छ यस्तै?
हानिदिन्छु दाइ।
हो र, म एउटा ल्याउँछु, बनाइदिन्छ?
बनाइदिन्छु नि।
कसम सक्दैन होला यार त्यो त यार, त्यो त औडा छ यार।
ल्याउनु न।
माछाले
यस्तो बनाइदिए अनि त्यो के हुँदैन फेरि?
त्यो त वाइल्डै छ। मेरो कालो हेलमेट छ फक्सको, त्यसलाई बनाउनु पर्ला जस्तो छ यार।
ल्याउनु गर्नु।
ल ल, चाँडै हेलमेट पनि स्प्रे होला होइन। अनि यो मुला पनि लानु पर्ला यार माछालाई यार। यो कति महँगो भनेको त नि यसलाई?
यो हजुरको 2500 हुन्थ्यो कि, त्यो बुढोले नाना थरी गराएर हजुरको 4500 पुगाइदिएको।
कस्तो पयो हिजो ए बाहिर त हिजो 4000 भन्थ्यो एकजनाले, त्यो त महँगो भन्थ्यो, यसले 4500 अरे यार, ठाउँको ठाउँ यार।
यहाँ दाइले कति भन्नुभएको थियो?
4000 भन्थ्यो।
4000 यस्तो।
ए अब यसले बढायो अरे अब यसले।
बढाएको होइन, यो जुन हजुरको छ नि, भित्र चाहिँ यो कलर पुरै फाल्न लगाएको, यसको पुरानो कलर जुन थियो नि सब फाल्न लगाएर बुढोले बिल बढाएको।
2500 भनेर त।
भित्र कलर फाल्न लगाएको दाइको।
कहाँ 2500 होला नि यसको, कहाँ हुन्छ यार? ए बा, च्यासिसै हुन्छ यार, अर्को कबाडीमा गयो भने त। लगडा अब चल्दैछ यो मलाई सिजीको यो च्यासिस बोकेर। ओ my God. लगडा गाड गुलट गरेर हामी जाँदैछौँ नोरिनतिर। यो साला सिजीको काम पनि गर्नु पऱ्यो होइन, सबै फुल्ली पेन्ट हानिसकेका छौँ सिजीलाई चाहिँ। फुल्ली च्यासिस मात्रै पेन्ट हानेको छौँ, ट्याङ्कीहरू चाहिँ हानेको छैन। अब ट्याङ्कीहरू पनि हान्नु पऱ्यो चाहिँ हान्नु पर्ला होइन। यो सबै हेरौँ, फिटिङ सिटिङ गर्दै गर्छ क्या बुढोले, अरू काम बिस्तारै हुँदै गर्छ। अब सिजीको पनि चाँडै मिठो अपडेट आउँछ र सिजी पनि बजारमा चाँडै नै कुद्नेछ भन्ने हामी आश्वासन दिँदै हामी नोरिनमा गएर भेट्नेछौँ। ल ल, बाइक चाहिँ च्यासिस चाहिँ आइसकेको छ, यही नै हो। बाइकको अरू लोडा लसुन सामानहरू चाहिँ उता छ होइन। अनि यो मुजी, यो लोडा जस्तो यो कहाँ गयो मुजी? न बाइक धोछ न के गरेछ, हेर त, के बनाएन मा चिकन। कार्बोरेटर खोल्यो बनाएर अनि ए अनि बाइक चाहिँ हेरिदिइसक्यो रहेछ बुढाले, ए बुद्धि भाइले माकुरे बाइक चाहिँ हेरिदिइसक्यो, धुन मात्र बाँकी रहेछ केटा, त्यही हो कुरा चाहिँ।
खोले होइन।
अनि बुद्धि भाइ चाहिँ सन्चो भइसकेछ। बुद्धि भाइ उफ्री त उफ्री, उफ्रिन सक्छ? ए उफ्रिन चाहिँ सक्दैन है, जे होस् चसक चसक चाकतिर हानेछ र त्यति, अरू चाहिँ सब ठिक भएछ। अनि काममा लगाइहालेछ भाइ चाहिँ। कति दिन रेस्ट भयो भाइ? एक हप्ता जति? एक हप्ता जति रेस्ट गरेर फेरि ब्याक टु फर्म आइसकेछ है, सही हो। लगडा यहाँबाट चल्दैछ होइन, बाइक चाहिँ अब धुन मात्र बाँकी छ, अरू सब ढ्याङडुङ बनाइसक्यो होइन। अनि दिन पनि क्या झुर भइरहेछ कि साला, यो के भन्छ अरे यो साला पानी परेर म चाहिँ दिन पनि कति चाँडो रात परे जस्तो भयो के। हत्तेरिका, यसले फेरि बवाल कुदाउँछ यार। फेरि आइपुग्यो क्याफेमै, अब यत्तिकै बस्ने हेर त हाम्रो यहाँ। ओ my God, नुन खाएर बसेछ क्या बहिनी यार?
दर्पण आउनु भनेर नुन खाएर झोकेर बस्यो होला नि।
हत्तेरिका। एउटा त्यही हो, दिनभरि के के गरे गऱ्यो, यस्तै भयो आजको दिन चाहिँ होइन। कस्तो भयो त नि भाइ आजको हाम्रो स्विमिङ प्रोग्राम चाहिँ किन क्यान्सल भयो खास?
पानी परेर।
पानी परेर क्यान्सल भयो क्या अरे। अनि भर्खर चाहिँ मिठो एउटा गेम प्ले भइहाल्यो। अबदेखि त मेरो अर्को च्यानलमा चाहिँ गेम खेलेकोहरू आउँछ होला मेरो पक्कै पनि होइन। अर्को च्यानलमा गेम खेलेको हालिदिनु पर्ला जस्तो।
लाइभ?
लाइभ होइन, यही मोबाइल लेजेन्ड तसँग 1v1 वालाहरू होइन।
लाइभ हाल्नु नि बरु।
लाइभ?
लाइभ रमाइलो हुन्छ।
लगडा भ्लग स्लग सक्यो होला भनेको त आज फेरि कहिले बर्थडे, कहिले के, कहिले के। आज चाहिँ हाम्री आमा र बाउको ह्याप्पी एनिभर्सरी रहेछ र छोराको थोपडा अलिकति अनह्याप्पी देखे पनि ह्याप्पी छ भित्रबाट चाहिँ होइन। कति वर्ष भयो बिहा? बिहा भएको चाहिँ?
त कति वर्ष भयो त नि?
भन्नु न चुप लाएर, मलाई के थाहा नि तपाईँ कति वर्ष भयो भनेर। भन्नुहुन्न। लगडा यो कुरा चाहिँ भन्नुहुन्न रे होइन। अब किन भन्नुहुन्न चाहिँ थाहा भएन। जस एनिभर्सरी चाहिँ हो है। केक चाहिँ कसले ल्याएको यो खास?
मैले ल्याएको।
ए आफै ल्याएको। मलाई चाहिँ कसम थाहा छैन, मैले बिर्सेँ, बिर्सेँ भन्दा मलाई थाहै थिएन कहिले एनिभर्सरी। ए बाहिर बर्थडे सम्झिने कि एनिभर्सरी सम्झिने भन्नु न, के सम्झिने? के के सम्झाउँछ सम्झाउँछ हामीले आमाले। आमाको बर्थडे चाहिँ मलाई थाहा छ कुन दिनमा हो, यो एनिभर्सरी चाहिँ थाहा छैन केटा, नढाँटिकन भन्नुपर्दाखेरि है। अब सबै कुरा त कहाँ याद हुन्छ त नि यार, मलाई मेरो बर्थडे त याद हुँदैन यार। मेरो बर्थडे आउन लाएर आउनु चाहिँ लागेको छैन, सकिसक्यो सकिन त। ओहो ओ भुटुले अर्को खोइ। ओइ यो न है, यो न ए यता रहेछ।
को को तल? आज एनिभर्सरी।
के हो रे? कसको?
हाम्रो आमा र भाइको।
आज ल सक्यो अब जिन्दगी।
ओइ ल बाबु, उता गर्नु।
खोइ त, खोइ त ह्याप्पी एनिभर्सरी भने।
आफूले आफ्नै एनिभर्सरी मनाउनु त है बुढा, यस्तो गर्नु एनिभर्सरी घुमाउनु न। भयो।
ल खै केक लाउन अनि हामी खान सक्यो। ओ my God. ल।
ल यो समात्नु, म तपाईँले खुलाउँछु, तपाईँले ल यो समात्नु। पख पख। बाबालाई पनि भयो कि भयो, कति आएको तेरो कहाँ जाने हो?
तपाईँ आज राति जाने हो कि?
ह्याप्पी एनिभर्सरी बुढा। ल।
ल।
सिद्धियो अब यति है बुढा। ल बाबाले। ल आऊ छोराछोरी।
ल जा। खै तपाईँले मलाई खुलाउनु ल। ल आमा। सक्यो।